मेरो नाम जय कुमारी विक हो। मेरो घर शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ। म चाहिँ यो अञ्चल अस्पतालमा बुहारीलाई डेलिभरी गराउनको लागि आएको थिएँ, रिता विक।
बुहारीको नाम के हो? हजुर।
अनि यहाँ जब सुत्केरी भइसकेपछि जुन यहाँ राखेको हाउसकिपिङमा राखेको दिदीबहिनीहरू हुनुहुन्छ काम गर्नलाई, उहाँहरूले अब सरकारी जागिर खानुहुन्छ। अब हामीलाई सिधै के भन्नुहुन्छ, पैसा दिनुहोस्, कति दिनुहुन्छ? अनि मेरो बहिनीले 350 रुपियाँ दियो। समग्र सबैले दिनुभयो यहाँ। अनि उहाँहरूलाई त सरकारी जागिर अब हामीले नै राज्यले दिएको छ भने चाहिँ हामीबाटै कर काटेको पैसा फेरि पनि उहाँहरूलाई हामीले पैसा दिने, यो राम्रो प्रवृत्ति होइन। म यसको घोर विरोध गर्छु। अनि फेरि बिहानै आउनुभयो, एका बिहानै आएर के भन्नुभयो, अब सुत्केरी बस्ने वार्डमा त बलट नभएर के हुन्छ, धेरै अब को हुनुहुन्छ, अब जो भए पनि महिला हुनुहुन्छ, उहाँहरूले अब बलटको पाइलाहरू रहेछ। बिहान आएर तपाईँहरू कहाँ बस्नुहुन्छ, घरमा बस्नुहुन्छ होला। हो, हामीलाई पनि थाहा छ नि त अस्पताल एउटा मन्दिर हो भनेर। तर उहाँले धेरै भन्नुभयो, हदैसम्म भन्नुभयो, कुराको के काम, तपाईँहरू कहाँ बस्नुहुन्छ होइन, यस्ता यस्ता कुराहरू गर्नुभयो। अनि मैले भने यति धेरै त नबोले हुन्थ्यो, अब फालेको सुत्केरीले त मैले फालेको भनेर गल्ती स्वीकार गरिसक्यो, मैले गएर राखिसकेँ, अझै पनि तपाईँ यति धेरै किन बोल्दै हुनुहुन्छ भने चाहिँ उहाँले एउटा पनि जवाब फर्काउनु भएन। तपाईँहरूले त जागिर खाएर बस्नु भएको छ, तपाईँहरूले साफ नगरेर कसले गर्ने, फोहोर जताभावी गर्नुहुन्न भन्ने त हामीलाई पनि थाहा छ भनेर मैले यसरी भने। तर हामीले त जो भोग्यौँ नि, अरूले यस्तो भोग्नु नपरोस् के, दुःख लाग्छ नि त, अस्पताल हो होइन, दुःख लाग्छ हामीलाई त।
यो कति बेलाको समय? बिहान कति बजी?
आज बिहान
कति बजी?
लगभग 6 बजेतिरै होला, 6 बजेतिर।
6 बजेको समयमा होइन?
हजुर,
त्यो थाहा भइहाल्छ कसरी ड्युटी थियो। अनि तपाईँ पैसा दिएको कति बेला टाइममा? यो डेलिभरी आएको कति बेला?
राति 7:03 बजे।
यो गइराति?
हजुर, रातिको 7 बजे, साँझ हिजो साँझ 7 बजेतिर।
राति साँझ? हिजो साँझ? हिजो साँझ 7 बजीतिर पैसा दिएको होइन?
हजुर, सबैले दिनुभयो मागेपछि।
अब के भन्न चाहनुहुन्छ लास्टमा तपाईँ?
अब म के भन्छु भने यो अस्पतालको अब समितिहरू छ होला होइन, उहाँहरूले अलिक केयर गर्नु पर्यो अस्पतालको। उहाँहरूले गर्दाखेरि, उहाँहरू जस्ता मान्छेहरूले गर्दाखेरि अस्पतालको बेइज्जत भइरहेको छ क्या, बेला बखतमा न्युजहरू आइरहेको छ, हामीलाई दुःख लाग्छ नि त। यो अस्पताल यहाँसम्म पुर्याउनलाई पहल गर्ने व्यक्तिहरूले कति दुःख गर्नु भएको छ त्यो त हामीले थाहा पाएको छ नि त। जो व्यक्तिले योसम्म पुग्नु भएको छ उहाँहरूको दुःख हामी बुझ्न सक्छौँ के। अस्पताल एउटा मन्दिर हो, फोहोर गर्नुहुन्न, सबैलाई थाहा छ। तर पनि उहाँहरूले बोल्ने शैलीहरू, आएको बिरामीहरूसँग अलिकति बोल्ने तरिकाहरू सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
जङ्गलदेखि को आयो होला, घरदेखि त आएको।
खुसीले हामीले दिन्छौँ भने त 150 रुपियाँ नास्ता खानुहोस् र लड्डु खानुहोस् दिने हाम्रो कर्तव्य हो। मनै छैन खुसी भने त।